आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सही समाचार अपडेट लिएर आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। आज जेठ 15 गते गणतन्त्र दिवस, साथै आज शुक्रबार बजेट पनि आज प्रस्तुत भएको छ। के कति ल्यायो त सरकारले बजेट र आज टुडीखेलमा कसरी मनाइयो गणतन्त्र दिवस, यसबारेमा विशेष जानकारी दिनेछौँ। आज गणतन्त्र दिवस टुडीखेलमा राष्ट्रपति रामचन्द्र पौडेलले गरे सम्बोधन। बिचौलिया भट्टसहित 40 भन्दा धेरैलाई मुद्दा चलाउन सिफारिस। बजेटको अन्तिम तयारीसँगै अन्तत सरकारले गर्यो बजेट प्रस्तुत। के कति ल्यायो त बजेट? आजको समाचारमा ब्याग गिरेमा थन्किएको डिपार्चर प्रधानमन्त्री बालेन शाहले कसरी सम्हाल्दैछन्? राष्ट्रिय सरकारका मुद्दामा संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। गणतन्त्र राष्ट्र निर्माणको महान प्रेरणा र अभिभार भएको राष्ट्रपति रामचन्द्र पौडेलको दावी। शैक्षिक अवकाश रोज्ने कर्मचारीलाई सुविधा दिने बजेटमा व्यवस्था, के हुन्छ अब विदाई प्रक्रिया? गणतन्त्र दिवसमा प्रधानमन्त्री कार्यालयको सन्देश, सुशासन र समृद्धका लागि सहकार्य आवश्यक छ। राजसभा महाधिवेशन चार पद सर्वसम्मत हुँदा बाँकी पदाधिकारीमा नेताहरूको दौडधुप। 2046मा सरकारको हुने एनसेल जोगाउने प्रपञ्च रचिँदै बजेटमा राजसभा सरकारको चमत्कार। सबैभन्दा ठूलो आकारको बजेटले के दिँदैछ सन्देश? काङ्ग्रेसले भन्यो आयोगको प्रतिवेदन यथाशीघ्र कार्यान्वयन होस्। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेनको 60 दिने रिपोर्टले के भन्छ? गणतन्त्र दिवस मूल समारोहलाई प्रधानमन्त्री बालेन शाहले किन गरेनन् सम्बोधन? उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टी बीच पार्टी एकताको सहमति। मानवाधिकार आयोगको प्रतिवेदनले धेरै कुरा उजागर गरेको छ, कानुनमा लैजानुपर्छ, राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिगदेलको भनाई। 55 वर्ष उमेर पुगेका सरकारी कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउँदै बजेटमा गरियो यस्तो घोषणा। गणतन्त्र कसैको दया र दानबाट आएको होइन, रक्षा बमको भनाई। गणतन्त्र दिवस 2083 समारोह मनाइरहेका बेला बेहोस भए ड्युटीमा रहेका जवान। अर्थमन्त्रीले बजेट भाषण गर्दै राख्दा देखियो संसदमा यस्तो रोचक। गणतन्त्रको 19 वर्ष ड्राइभिङ सिटमा बस्नुकै कारण व्यवस्था माथि उठ्दैछ प्रश्न आजको समाचारमा। पुरानै शैलीमा ठूलो आकारको घाटा बजेट ल्याएको गम्भीर आरोप लगाउँदै विपक्षी दल। हेटौँडामा पनि सुरु गरियो सुकुम्बासी बस्ती हटाउन। आयोगको प्रतिवेदन रवि लामिछानेका लागि अप्ठ्यारो। गणतन्त्र दिवसमा टुडीखोलमा भयो यस्तो। दिल्लीमा रवि लामिछानेलाई रातो कार्पेट बिछाएर सम्बोधन गर्दै र मानवाधिकार आयोगको सिफारिस कसरी हुन्छ कार्यान्वयन? यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गणतन्त्र दिवसको दिन आज राष्ट्रपति रामचन्द्र पौडेलले टुडीखोलमा सम्बोधन गरेका छन्। प्रधानमन्त्री बालेन शाहले भने सम्बोधन गरेका छैनन्। प्राप्त समाचार अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले नागरिकलाई सम्पूर्ण राजनीतिक अधिकारको सुरक्षा दिएको भन्दै यसलाई राष्ट्र निर्माणको महान प्रेरणा र अभिभार भएको बताएका छन्। 19औं गणतन्त्र दिवस 2083 का अवसरमा आज शुक्रबार सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले देशवासीलाई एकताबद्ध बनाएको, साझा राष्ट्र निर्माणको सङ्कल्पमा अभिप्रेरित गरेको तथा नागरिकलाई आफ्नो जाति, भाषा, धर्म र भूमिमाथिको स्वामित्वको अनुभूति दिलाएको उल्लेख छ। गणतन्त्र फगत एउटा व्यवस्था मात्र होइन, यो आचरणशील राजनीतिक, आर्थिक र सामाजिक जीवन पद्धति पनि हो। राष्ट्रपति पौडेलले भने यसका लागि आफ्नै मूल्य मान्यता र नैतिक दायराहरू छन्। ती नबुझी इतिहासको अभिभारा पूरा गर्न सकिँदैन। उनले गणतन्त्रको मर्यादा जोगाउन तथा यसलाई थप समृद्धि बनाउन राजनीतिक निष्ठा, मूल्य मान्यता र आचरणमा परिवर्तन आवश्यक रहेको स्पष्ट पारेका छन्। सामाजिक न्याय, विकास र समृद्ध सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सार्थक अभ्यासमा अगाडि बढाउन गणतन्त्र दिवसले थप प्रेरणा दिएको उनको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा हाल बनेको बलियो जनादेश सहितको सरकारले सुशासन, सार्वजनिक सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सामाजिक उन्नतिलाई प्राथमिकतामा राखेको उल्लेख गरेका छन्। सरकारले अगाडि सारेका शासकीय सुधारका 100 कार्यसूची कार्यान्वयन भएपछि जनतामा आशा जाग्ने विश्वास समेत उनले व्यक्त गरेका छन्। नागरिकले अहिले सुशासन सहितको समृद्ध खोजिरहेको उल्लेख गर्दै राष्ट्रपति पौडेलले कृषि, पर्यटन, ऊर्जा, उद्योग तथा सेवा क्षेत्रको विकास मार्फत आर्थिक समृद्धि हासिल गर्नुपर्नेमा जोड दिएका छन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संसदकै उत्कृष्ट राजनीतिक व्यवस्था भएको दावी गर्दै नेपालको संविधानले यसलाई सङ्घीयता, समावेशिता, सामाजिक न्याय र लोकतान्त्रिक समाजवादका मान्यता मार्फत अझ उन्नत बनाएको उनको भनाइ छ। यो व्यवस्थाले नागरिकलाई सार्वभौम बनाएको र राज्य शक्तिको स्रोत नागरिक नै हुन् भन्ने स्थापित गरेको उनको दावी छ। स्थानीय र प्रदेश सरकार मार्फत नागरिकको घर आँगनमै सार्वभौमिकताको अभ्यास भइरहेको उल्लेख गर्दै उनले लोकतन्त्रमा अन्तिम मालिक जनता नै हुने मान्यता व्यवहारमै कार्यान्वयन भइरहेको धारणा व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र स्थापना, लोकतन्त्र, नागरिक स्वतन्त्रता र जनअधिकारका लागि भएका विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्ने सम्पूर्ण शहीदप्रति श्रद्धाञ्जली अर्पण गरे। साथै आन्दोलनका क्रममा जेलनेल, निर्वासन र यातना सहेर पनि लोकतन्त्रको पक्षमा सङ्घर्ष गर्ने सबै आन्दोलनकारीप्रति आभार व्यक्त गरेका छन्। समारोहमा रामसहायक प्रसाद यादव, बालेन्द्र शाह, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू, संवैधानिक निकायका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधि, उच्च सरकारी अधिकारी तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 60 दिनमै बालेन नेतृत्वको सरकारले सुशासन, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण र संरचनागत सुधारमा आक्रामक कदम चाल्दै पुराना राजनीतिक नजिरहरू तोड्ने प्रयास गरेको छ। केही विवाद र आलोचना बीच पनि सरकारले नागरिकमा आशा जगाउने गरी काम अगाडि बढाएका कारण पनि बालेन्द्रलाई प्रभावशाली र गतिशील प्रधानमन्त्रीका रूपमा स्थापित गरिँदैछ। बालेन शाह अर्थात् बालेन नेतृत्वको सरकारले बुधबार 60 दिन पुरा गरिसकेको छ। झन्डै दुई तिहाईको बहुमतसहित सत्तारोहण गरेका बालेन शाह सरकारले अहिलेसम्म धेरै मानकहरू तोडेको छ। 60 दिनभित्रै आम नागरिकले महसुस गर्ने गरी सरकारको काम कारबाही अगाडि बढाएको छ। देशकै सबैभन्दा युवा प्रधानमन्त्री बनेका बालेनले यो 60 दिनभित्र ठुलै हलचल मचाएका छन्, जुन विगतका सरकारहरूले वर्षौंसम्म पनि गर्न सकेका थिएनन्। 100 दिने कार्ययोजना, विद्यार्थी र ट्रेड युनियनमाथि प्रतिबन्ध, पूर्व नेताहरूमाथि कारबाही, डिजिटल सुधार लगायतमा देखिएको प्रत्यक्ष प्रभावले बालेनको छवि सुपर प्रधानमन्त्रीको बनेको छ। सरकारले 60 दिनमा गरेको मुख्य 10 काम के के हुन् त? नम्बर 1, भ्रष्टाचार, डिजिटल गभर्नेन्स र पूर्वाधार विकासका लागि 100 दिने कार्ययोजना। नम्बर 2, राष्ट्रिय मान्यता प्राप्त 6 दलका घोषणापत्रका आधारमा 11 बुँदे राष्ट्रिय प्रतिबद्धता। नम्बर 3, सहकारी पीडितको बचत रकम फिर्ता सुरु। नम्बर 4, मन्त्रालयको संख्या 22बाट 18मा कटौती। नम्बर 5, राहदानी नागरिकता लाइसेन्स लगायत घर घरमै सेवा। नम्बर 6, अतिक्रमित जग्गामा बनेका संरचना हटाउन अभियान। नम्बर 7, 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज। नम्बर 8, दलित समुदायसँग रासोपा सभापति रवि लामिछानेको माफी। नम्बर 9, लाइसेन्स छपाईमा उल्लेख्य सुधार र नम्बर 10, सम्पत्ति छानबिन आयोग गठन। बालेन सरकारले दिएका स्पष्ट सन्देशहरू के के हुन्? प्रधानमन्त्री बालेन शाहको शैली स्पष्ट देखिएको छ। त्यो हो पुरानो सिस्टम भत्काउने। बालेन यही रफ्तारमा दौडिरहेका छन्। पुराना नजिर र मानकहरूलाई उनले वास्ता गरेका छैनन्। राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा बीचमै हिँडेर बालेनले केही विवादित समेत बने, तर पनि उनको चर्चा र काम गर्ने होटोटीमा खासै फरक परेको छैन। अघिल्लाका सरकारहरू विभिन्न दलहरूको गठबन्धनबाट बन्ने हुँदा प्रत्येक मन्त्री आफ्नै शैलीमा चल्थे, मन्त्री परिषदभित्र गुटबन्दी देखिन्थ्यो। तर यो सरकारमा यस्तो अहिलेसम्म केही देखिएको छैन। प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म एउटै रफ्तार र उद्देश्यमा हिँडिरहेका छन्। शक्ति राष्ट्रका कूटनीतिज्ञहरूले प्रधानमन्त्रीसँग सहजै पाउने पहुँचलाई सामूहिक भेटमा जोड दिँदै प्रधानमन्त्री बालेनले पुरानो संस्कार तोड्दैछन्। केपी शर्मा ओली, रमेश लेखक लगायतलाई पक्राउ गरेर यो सरकारले कसैलाई बाँकी राख्दैन भन्दै सन्देश प्रवाह भएको छ। यस अघिका सरकार जस्तो मन्त्रालयहरूमा देखिने बिचौलिया, विभिन्न माग राखेर आउने कार्यकर्ताहरू जस्ताको भिड ठप्प भएको छ। प्रधानमन्त्री बालेन बोल्दै बोल्दैनन्, अरू मन्त्रीहरू समेत विवादमा आउने वा कुनै पनि सेटिङमा मुछिने खबर सार्वजनिक भएको छैन। अनावश्यक भेटघाट, समारोह र रिबन काट्ने कर्मकाण्डी कामहरूबाट सरकारका मन्त्रीहरू टाढै बसेका छन्। सरकारले सार्वजनिक खरिद, डिजिटलाइजेसन ठप्प, आयोजनाहरूमाथि समीक्षा र पूर्वाधार कम्पनी गठन जस्ता कामहरू अगाडि बढाउँदै विकास निर्माण र सुशासनलाई विशेष महत्त्व दिएको छ। सरकारले नै पक्राउ गरेको व्यक्ति दीपक भट्टसँगको कनेक्सन देखिएपछि गृहमन्त्रीबाट सुदन गुरुङले राजीनामा दिनु पर्यो भने आफन्त नियुक्तिको विवादमा श्रम मन्त्री दीपक कुमार शाहलाई सरकारले फिर्ता बोलायो। यी दुई प्रकरणले सरकारलाई विवादमा ल्याउने काम गर्यो। विद्यार्थी सङ्गठन र ट्रेड युनियन खारेजी रोक्न अदालतले अन्तरिम आदेश दिँदा सरकारलाई झड्का लाग्यो। त्यसैगरी मन्त्रीहरूको देखिएको ठूलो सम्पत्ति विवरणले पनि सरकारमाथि सन्देह पैदा गर्ने वातावरण बन्यो। लिपुलेखमा भारत र चीन बीचको साझेदारीले यो सरकारको कूटनीतिक तनाव बढाएको छ। प्रधानमन्त्रीले संसद छलिरहँदा यसको प्रत्यक्ष असर प्रतिनिधि सभामा समेत देखिएको छ। ओली पक्राउले राजनीतिक प्रतिशोधको आरोप लागेको छ भने 100 रुपैयाँभन्दा माथिको भारतीय सामान आयातमा लगाइएको भन्सार पनि बनेको छ। त्यस्तै संसद छलेर ल्याइएको अध्यादेशलाई पनि विपक्षी दलहरूले गैर लोकतान्त्रिक परिपाटी भन्दै विरोध जनाएका छन्। यसबाहेक 100 बुँदे एजेन्डाको धेरै धेरै कामहरू प्रगति ढिलाइ भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दूरसञ्चार ऐन 2053 अनुसार 50% भन्दा बढी विदेशी लगानी भएको कम्पनीको अनुमति अवधि सकिएपछि स्वामित्व सरकारमा आउनुपर्छ। एनकै ऐनमै उल्लेख भएको तर एनसेलमा नेपाली स्वामित्व 50% भन्दा बढी देखाएर 2086मा हुने समीकरण राष्ट्रियकरण रोक्ने कानुनी खेल भइरहेको आशंका गरिएको छ। नेपालको दूरसञ्चार ऐन 2053 को एउटा प्रावधान छ, यदि कुनै दूरसञ्चार कम्पनीमा 50% भन्दा बढी विदेशी लगानी छ भने 25 वर्षपछि त्यो कम्पनी स्वत सरकारको स्वामित्वमा आउँछ। एनसेलमा 80% विदेशी लगानी छ, त्यसैले सन् 2029मा यो कम्पनी स्वत नेपाल सरकारको नाममा हुनुपर्ने हो। तर यही ऐनको एउटा कानुनी छिद्रलाई हतियार बनाउने योजना सुरु हुँदैछ। त्यो छिद्र हो, यदि एनसेलमा नेपालीको स्वामित्व 50% भन्दा माथि भयो भने के हुन्छ? यसमा कानुन मौन छ र यी मौनताको फाइदा उठाउँदै एनसेललाई राष्ट्रियकरण हुन नदिने एउटा ठूलो प्रपञ्चका रूपमा यसको पछिल्लो किनबेचलाई ल्याइएको छ। यो खेलका मुख्य खेलाडी हुन् व्यवसायी सतीशलाल आचार्य र उनको समूह। यदि कम्पनीमा नेपाली पक्षको स्वामित्व 50% भन्दा बढी देखाइयो भने त्यो कम्पनी सरकारलाई हस्तान्तरण गर्नु पर्दैन। व्यवसायी सतीशलाल आचार्य र उनको समूहले यही कानुनी कमी कमजोरीको फाइदाका लागि परेको देखिएको छ। यो योजनाको केन्द्रमा छिन् सतीशलाल आचार्यकी पत्नी भावना सिंह। कम्पनीको सरकारी अभिलेख हेर्ने हो भने भावना सिंहको कम्पनीसँग एनसेलको 20% सेयर छ। तर अचम्म के छ भने उक्त कम्पनीको चुक्ता पुँजी जम्मा 10 करोड रुपियाँ मात्रै देखाइएको छ। जसअनुसार भावना सिंहको लगानी करिब 2 करोड मात्रै रहेको छ, जबकि यो किनबेचको समयमा एनसेलको 80% सेयरको मूल्य 140 अर्ब रुपियाँ मानिएको थियो। त्यही अनुसार बाँकी 20% सेयरको वास्तविक बजार मूल्य कम्तीमा 30 देखि 35 अर्ब रुपियाँ हुनुपर्ने हो। अब प्रश्न उठ्छ, 35 अर्बको सेयर केवल 2 करोडमा कसरी भावनाले पाइन्? यसमा जो कोहीले भन्न सक्छ, यो त केवल कानुनी प्रावधान छल्न खडा गरिएको आँखामा छारो हाल्ने किसिमको किनबेच थियो। जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवाको सञ्चालन सम्बन्धी कम्पनी भवन उपकरण तथा संरचना अनुमति पत्रको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्व हुनेछ भन्ने दूरसञ्चार ऐन 2053 को दफा नम्बर 33 मा उल्लेख गरिएको छ। सोही दफाको उपदफा 1 बमोजिम नेपाल सरकारको स्वामित्वमा आएको सम्पत्ति पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले उपदफा 3 बमोजिम निर्धारण गरिने मूल्य नेपाल सरकारलाई बुझाई पुनः अनुमति पत्र प्राप्त गरी दूरसञ्चार सेवा सञ्चालन गर्न सक्नेछ। फेरि उपदफा 2 बमोजिमको मूल्य निर्धारण गर्ने प्रयोजनको लागि नेपाल सरकारले प्राथमिकताको परामर्श लिई बमोजिम विशेषज्ञ व्यक्तिहरूको एक समिति गठन गर्न सक्नेछ भने फेरि उपदफा 4 मा जम्मा पुँजी लगानीको 50% भन्दा विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवाको सञ्चालन अनुमति पत्रको अवधि समाप्त भएपछि पूर्व अनुमति पत्र प्राप्त व्यक्तिले पुनः अनुमति पत्र लिई सञ्चालन गर्न सक्ने प्रावधान रहेको छ। ऐनमा रहेको यही प्रावधानलाई टेकेर एनसेलमा जे भइरहेको छ त्यो कुनै नियतले भइरहेको छ स्पष्ट हुन्छ। यही ऐन अनुसार नै 2023मा नाटकीय रूपमा सतीशलाल आचार्यले बेलायतमा मात्र 1 लाख पाउन्ड लगानी गरेर नयाँ कम्पनी स्थापना गरे। त्यही कम्पनी मार्फत एनसेलको 80% सेयर खरिद गर्ने सम्झौता भएको सार्वजनिक भयो, जबकि वर्षकै 6 अर्ब रुपियाँ भन्दा बढी नाफा दिइरहेको कम्पनीको बिक्री मूल्य केवल 5 करोड अमेरिकी डलर देखाइएको थियो। विभिन्न कारणहरू देखाउँदै कम मूल्यमा गरिएको किनबेच लाभ कर छल्ने प्रपञ्चको रूपमा गरिएको छ। सम्झौताका अन्य शर्तहरूको झन ठूलो प्रश्न उठेको छ। सम्झौता अनुसार भविष्यमा लाउने लाभांश भने पुराने मालिक आजियाटालाई जाने व्यवस्था गरिएको थियो। कुनै कम्पनी खरिद गर्ने तर त्यसबाट आउने लाभांश पुराने पक्षलाई दिने व्यवस्था सामान्य व्यापारिक अभ्यास होइन, यो त नियामक निकायको आँखा छल्ने नाम मात्रको हस्तान्तरण रहेको देखिएको छ। त्यसबेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सतीशलाल समूहको वित्तीय अवस्था कमजोर रहेको, अन्य दायित्वमा पनि समस्या देखिएको भन्दै एनसेल नवीकरण नगर्ने बताएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सरकारका मुद्दामा संवाद र सहकार्य गर्ने संस्कार बन्नुपर्ने बताएका छन्। आज गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक मतभेद भए पनि राष्ट्रिय मुद्दाहरूमा संवाद र सहकार्य हुनुपर्ने बताएका हुन्। हामीबीच राजनीतिक मतभेद हुन सक्छन्, संसदीय परिपाटीमा सङ्ख्यात्मक अङ्कगणित पनि फरक हुन सक्छ, तर राष्ट्रिय सरकारका मुद्दामा फरक संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्छ।
लोकतन्त्र र गणतन्त्रको रक्षा हामी सबैको पहिलो जिम्मेवारी हो। संयोजक प्रचण्डले परिवर्तनका उपलब्धिलाई कमजोर बनाउने कुनै पनि प्रयासप्रति सचेत हुनुपर्ने बताएका छन्। उनले नेपाली जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्दै समृद्ध, न्यायपूर्ण र आत्मनिर्भर नेपाल निर्माणमा सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। साथै उनले गणतन्त्र कुनै पनि व्यक्ति वा दलको नभई परिवर्तनको आकांक्षी सम्पूर्ण नेपाली जनताको साझा उपलब्धि रहेको स्पष्ट पारे। तसर्थ संविधानको मूल मर्मबाट पछाडि हट्ने या यसका मूल मान्यता र उपलब्धिमाथि सम्झौता गर्ने छुट कसैलाई छैन। संविधानको कार्यान्वयनमा देखिएका कमी कमजोरीलाई सच्याउँदै राज्य सञ्चालनको प्रक्रियामा विद्यमान परम्परागत परिपाटी र स्वेच्छाचारिताको अन्त्य गर्नु आजको आवश्यकता रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। उनले गणतन्त्रको विकल्प अझै समुन्नत गणतन्त्र मात्रै हुन सक्ने बताए। त्यसका लागि समावेशी पूर्ण समानुपातिक व्यवस्था सुनिश्चित गर्दै अपेक्षित, उपेक्षित, उत्पीडित वर्ग, समुदाय र क्षेत्रका अधिकारहरूलाई झनै मजबुत बनाउनु अपरिहार्य रहेको संयोजक प्रचण्डको भनाइ छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। संवैधानिक व्यवस्था अनुसार शुक्रबार आगामी आर्थिक वर्ष 2083-84 को बजेट आउँदैछ। अपराह्न 4 बजे संघीय संसदका दुवै सदनमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट प्रस्तुत गरेका छन्। झन्डै 2/3 सरकारले ल्याएको बजेटमा कस्ता कार्यक्रमहरू आउला आम नागरिकलाई उत्साह र चासो थियो। बजेटले प्रधानमन्त्री बालेन शाहको दक्षता र क्षमताको पनि नाप जाँच भएको छ। सार्वजनिक ऋण, व्यापार घाटा र आर्थिक मन्दीलाई केन्द्र भागमा राख्दै जनमुखी बजेट ल्याउनु पर्ने चुनौती बालेन शाह नेतृत्वको सरकारलाई थियो। जेठ 15 गते यानि कि आज अर्थात् शुक्रबार बालेन शाह नेतृत्वको सरकारले नयाँ बजेट ल्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा आर्थिक वर्ष 2083-84 को रातो ब्रिफकेस खोलेका छन्, जसले नेपालको एक वर्षको भविष्य निर्कौल गर्नेछ। नागरिकमा बढ्दो निराशा चिर्दै रोजगारी सिर्जना र निजी तथा अन्तर्राष्ट्रिय क्षेत्रलाई लगानीको वातावरण सिर्जना गराउन सक्ने बजेटको अपेक्षा छ। सरकारले अघिल्लो वर्षको भन्दा ठूलो आकारको बजेट ल्याएको बताइएको छ। अघिल्लो वर्ष तत्कालीन सरकारका अर्थमन्त्री विष्णु पौडेलले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएका थिए, जुन बजेट इतिहासकै सबैभन्दा ठूलो आकारको मानिएको थियो। यसपटक पनि बजेटको आकार ठूलो रहेको छ। यो बजेटमा झन्डै 23 खर्बको बजेट देखिएको छ। बजेट ल्याउँदा अर्थ मन्त्रालयले गत वर्षको समीक्षा, चालु वर्षको अवस्था र आर्थिक आगामी वर्षको प्रक्षेपण गर्ने परिपाटी छ। नेपालको बजेट चालु खर्चमा अत्याधिक हुने गरेको छ। करिब 60% बजेट अनुत्पादन क्षेत्रमा खर्च हुँदा पुँजीगत र वित्तीय क्षेत्रमा 20% भन्दा कम हुने गरेको छ। पुँजीगत खर्च बढाउन नसक्दा नेपालको विकास निर्माणमा सुस्तता छाएको देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आगामी बजेटमा पूर्वाधारभन्दा स्वास्थ्य र शिक्षालाई प्राथमिकता दिन सुझाव दिएको थियो। विगत केही वर्षदेखि सरकार परिवर्तन भइरहँदा बजेट कार्यान्वयन सन्तोषजनक नभएको, तर यसपटक झन्डै 2/3 एकल सरकारले प्रतिपक्षको आवाज समेट्न नसकेको गुनासो छ। नेपालको बजेट करिब 60% राजस्वमै भरमा हुन्छ। वैदेशिक अनुदान, आन्तरिक र बाहिरी ऋणलाई समेटेर बजेट ल्याउने गरिएको छ। करिब 5 खर्बभन्दा बढी बजेट वैदेशिक ऋणकै सहायतामा आउने गर्दछ। यस्तो अवस्थामा हरेक वर्ष बजेट बढ्दै जाँदा नेपालको सार्वजनिक ऋण बढेको बढै छ। अहिले नेपालको सार्वजनिक ऋण 29 खर्ब 75 अर्ब 4 करोड रुपियाँसम्म पुगिसकेको छ। झन्डै 30 खर्ब सार्वजनिक ऋण पुग्दा मुलुकको अर्थतन्त्र अत्यास लाग्दो अवस्थाबाट गुज्रिरहेको छ। यसमा सरकार चनाको हुनुपर्ने हुन्छ। उसो त रासोपाले आफ्नो चुनावी बाचापत्रमै नेपालको बजेट 100 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 100 खर्बको बजेटको आवश्यकता औलाएको थियो। आर्थिक वृद्धि दरमा वार्षिक कम्तीमा 7% हासिल गर्ने, आगामी 5 देखि 7 वर्षभित्र नेपालीहरूको प्रति व्यक्ति आयलाई 3000 अमेरिकी डलर करिब 4 लाख रुपियाँ पुर्याउने र 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुकको स्तर पुर्याउने प्रतिबद्धता जारी गरेको थियो। तर नेपालको अर्थतन्त्रको वर्तमान अवस्था र चुनौतीलाई सत्ता पक्षले बुझ्न नसकेको पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले बताए। विगतमा राजनीतिक असमझदारी र विवादका कारण समयमै बजेट आउन नसक्ने परिपाटी थियो। त्यसको अन्त्य गर्न नेपालको संविधान 2072मा स्पष्ट रूपमा कानुनी व्यवस्था गरियो। संविधानको धारा 119मा प्रत्येक वर्षको जेठ 15 गते सङ्घीय संसदमा अनिवार्य रूपमा बजेट पेश गर्नुपर्ने व्यवस्था छ। यो संवैधानिक व्यवस्था लागू भए यता नेपालमा हरेक 15 जेठ 15 गते बजेट ल्याउने परिपाटी चल्दै आएको छ भने त्यसै अनुसार सरकारले बजेट ल्याएको छ। यसले धेरै ठाउँहरूलाई यतिखेर विकसित गर्ने गरी सरकारले बजेट ल्याएको अपेक्षा गरिएको छ भने अर्थमन्त्री स्वर्णिम वाग्लेले पहिलोचोटि बनाएका हुन् यो बजेट र प्रधानमन्त्री बालेन सरकारको पनि यो पहिलो बजेट भएका कारण पनि यतिखेर सबैले चासोका साथ हेरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गत वर्ष भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको छानबिन समितिको प्रतिवेदनका कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। जेनजी आन्दोलनको बेला रवि लामिछाने सहकारी ठगी र सङ्गठित अपराध गरेको अभियोगमा ललितपुरको नक्खु कारागारमा थिए। आन्दोलनको फाइदा उठाउँदै कारागारबाट बाहिर निस्केर उनले समर्थकको भिडलाई सम्बोधन गरेका थिए। रवि कारागारबाट बाहिर निस्किएसँगै नक्खु सहित देशभरका विभिन्न कारागारबाट कैदीबन्दीहरू भागेका थिए। आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार त्यस्तो कार्य संविधान प्रदत्त अपराध पीडितको हक हनन गर्नुको साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। प्रतिवेदनको तथ्य र विश्लेषण खण्डको प्रकरण नम्बर 15 मा कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल विद्यायीकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी नागरिकको मानव अधिकार उल्लङ्घन हुने कार्यमा रवि र कारागार प्रशासनको संलग्नता देखिएको उल्लेख छ। कारागार र बाल सुधार गृहमा रहेका कैदीबन्दी तथा बाल विद्यायीकर्तालाई कारागार बाहिर पठाउन सहयोग गरी माथि उल्लेख गरे बमोजिमका आम नेपाली नागरिकहरूको मानव अधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र नक्खु कारागार प्रशासक सत्यराज जोशीको पनि संलग्नता रहेको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। सिफारिस खण्डको 14 घमा अनधिकृत रूपमा कारागारबाट निस्केको कार्य कानुन विपरीत भएकाले कारागार ऐन 2079 को दफा 49मा उल्लेखित फौजदारी अपराध समेत भएको हुँदा रविलाई कारागारबाट बाहिर ल्याउन भूमिका खेल्ने रासपाका प्रवक्ता मनिष झा र हरि ढकाल समेतलाई शङ्काको दायरामा राखी दोषी पत्ता लगाई कानुन बमोजिम कारबाही गर्न सिफारिस गरिएको छ। सो कार्य मानव अधिकारको हनन मात्रै नभई कारागार ऐन 2079 को दफा 49मा उल्लेखित फौजदारी अपराध समेत भएको हुँदा रवि लामिछाने कारागारबाट बाहिर निस्कनुमा को कसको कस्तो संलग्नता थियो भन्ने सम्बन्धमा नक्कु कारागारका प्रशासक जेलर सत्यराज जोशी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छुटाउन भनी ठूलो समूहसहित गएका तत्कालीन सांसद तथा राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार नेताहरू मनिषा, हरि ढकाल समेतलाई शङ्काको दायरामा राखी सूक्ष्म अनुसन्धान गरी दोषी पत्ता लगाई कानुन बमोजिम कारबाही गर्न प्रतिवेदनमा उल्लेख गरिएको छ। संविधान अनुसार बनेको संवैधानिक आयोगको प्रतिवेदनमा आफ्नो भूमिकालाई शङ्कास्पद चित्रण गरिएकाले रासपा सभापति रवि लामिछाने र राष्ट्रिय महाधिवेशनको मुख्यमा नैतिक र कानुनी दबाव परेको छ। कारागार ऐन 2079 को दफा 49 उपदफा खमा कारागारबाट भागेका वा भाग्ने उद्योग गरेमा 5 वर्ष कैद वा 50,000 जरिमाना वा दुवै सजाय हुने भनिएको छ। यसअघि सरकारद्वारा नै गठन गरिएको पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय छानबिन आयोगले रविलाई दोषी किटान गरेको थिएन। सो आयोगले रविकै बयानलाई आधार मानेर कारबाहीबाट अनुमुक्ति दिएको थियो। कार्की आयोगको प्रतिवेदनमा पनि कारागार प्रशासकलाई करकापमा राखेर सही छाप गरेर उनी कारागारबाट गाडी चढेर बाहिरिएको उल्लेख गरिएको थियो। पूर्व गृहमन्त्री तथा अधिवक्ता ओमप्रकाश अर्यालले आयोगको प्रतिवेदन अनुसार रविमाथि फौजदारी कसुरमा मुद्दा लाग्न सक्ने बताए। यद्यपि पार्टी सभापतिको हैसियतमा काम गर्न प्रतिवेदनले अप्ठ्यारो नपर्ने उनको भनाइ छ। तर अधिवक्ता तथा रासपाका सांसद यज्ञमणि नेउपानेले रविको विषयमा कानुनको अपव्याख्या भएको जिकिर गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक लगायतका विषयमा आयोगले दोषी किटान गरी कारबाही सिफारिस भए पनि रविको हकमा सिफारिस नभएको बताइएको छ। वारदात स्थलमा सँगै हुनु र अपराध हुनु फरक विषय हो। वारदात स्थलमा रवि सँगै भए पनि अनुसन्धान हुने नै भयो, तर आयोगले रवि लामिछानेलाई रवि सरकोलाई कारबाही सिफारिस गरेको छैन। आयोगले सभापति रवि लामिछाने, प्रवक्ता झा, सचिवालय सदस्य ढकाल मात्र नभई अन्य 12 जना निर्वाचित सांसदलाई पनि अनुसन्धानको दायरामा तानेको छ। तथ्य र विश्लेषण खण्डको प्रकरण 30 नम्बरमा उल्लेख भएका व्यक्तिहरूलाई सिफारिस खण्ड 10 अनुसार अनुसन्धान गरी दोषी देखिए कारबाही गर्न भनिएको छ। अनुसन्धान घेरामा तानिएका रासोपाका अन्य सांसदहरूमा गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, कृष्ण कार्की, डातोसीमा कार्की, राजीव खत्री, केपी खनाल, दीपक बोहरा, ज्वाला सङ्ग्रौला, पुरुषोत्तम यादव, सुदन गुरुङ र आशिका तामाङ छन्। पार्टी सभापति रवि लामिछाने सहित 15 जना सांसद अनुसन्धानको दायरामा तानिँदा वरिष्ठ नेता प्रधानमन्त्री समेत रहेका बालेन शाहलाई आयोगले उन्मुक्ति दिएको छ। बालेन विरुद्ध आन्दोलनका बेला जेनजी युवाहरूलाई उक्साएको, सामाजिक सञ्जाल मार्फत उत्तेजक अभिव्यक्ति दिएको लगायत आरोप लागेको थियो। भदौ 24 गते राज्यविहीनताको अवस्थामा पुगेको बेला उनले आन्दोलनरत पक्षलाई विध्वंसका गतिविधि रोकेर नेपाली सेनासँग वार्ता गर्न आह्वान गरेका थिए। सेनासँग वार्तामा बस्नुअघि अघिल्लो दिन संसद विघटन गर्नुपर्ने शर्त उनले राखेका थिए। बालेनसँग मानवाधिकार आयोग र कार्की आयोग दुवैले बयान लिएको थियो। यद्यपि पार्टी सभापति अनुसन्धानको घेरामा पर्नु र वरिष्ठ नेताले क्लिन चिट पाउनुले राजसभाभित्रको शक्ति सन्तुलनलाई जोडेर हेरिएको छ। निर्वाचन अघि रविले पार्टी सञ्चालन गर्ने र बालेनले सरकार सञ्चालन गर्ने सहमति भएको थियो। राजसभाको प्रथम महाधिवेशन असार 7, 8 र 9 गते चितवनमा गर्ने घोषणा गरिएको छ। महाधिवेशनमा रविलाई नै सर्वसम्मत सभापति बनाउने नेताहरूले बताउँदै आएका छन्।